चितवन भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा कांग्रेसकी पार्वती शाह विजयी भएका छन्। दुवै पदमा कांग्रेस माओवादी गठबन्धनबाट प्रचण्डपुत्री रेणु र कांग्रेसकी पार्वती शाह निर्वाचित भएका हुन्। निर्वाचन आयोगले दिएको अन्तिम मत परिणाम अनुसार दाहाल दुई सय ३ मतको अन्तरले विजयी भएकी हुन्। दाहालले ४३,१२७ मत ल्याएकी छिन् भने उनका निकटतम प्रतिद्वन्द्वी देवी ज्ञवालीले ४२,९२४ मत प्राप्त गरेका छन्। भरतपुर महानगरका २९ वडामध्ये १४ वडामा एमाले, १२ वडामा कांग्रेस र ३ वडामा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। भरतपुर महानगरपालिकामा सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेल भएको थियो, जसअनुसार माओवादी केन्द्रलाई प्रमुख र कांग्रेसलाई उपप्रमुख पद विभाजन गरिएको थियो। प्रमुख पदमा विजयी दाहाल माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। उपमेयरमा कांग्रेसकी पार्वती शाहले ४७,१९७ मत ल्याएर विजयी भएकी छिन्। उनकी निकटतम प्रतिद्वन्द्वी एमालेकी उपमेयरका उम्मेद्वार दिव्या शर्मा आचार्यले ३९,५२५ मत ल्याएकी छन्।